हेलो साथीहरू, नमस्ते अनि सेवा साथसाथै गुड मर्निङ साथीहरू। आज पनि मेरो भिडियोमा हजुरहरूलाई एकदम स्वागत छ। साथसाथै welcome to my YouTube channel। अनि हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। आज मैले बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। हेर्नु सक्नुहुन्छ यताको दिन हाम्रोतिर चाहिँ यस्तो धुर्से लागिरहेको छ। अनि म चाहिँ आज बिहान बिहान घरदेखि अलिकति ओतिर भेडालाई घाँस काट्नु भनेर आइरहेको छु। पानी परेर साथीहरू, पानी परेर घाँस काट्नु पनि एकदम अल्छी लागिरहेछ। अनि यसो बिहान बिहानै भिडियो स्टार्ट गर्नु पऱ्यो। बिहानभरि यता त्यता के के गर्छु म हजुरहरूलाई देखाउँछु। त्यही भनेर साथीहरू मैले भिडियो स्टार्ट गरेको। त्यस्तो विशेष भिडियो त केही छैन, खालि विशेष भिडियो छैन छैन मात्रै भइरहेको हुन्छ मेरो भिडियोमा। सो यस्तै हो। अब अहिले बिहान त झन् चाहिँ केही पनि थिएन। यसो घाँस काट्नु यहाँ भेडालाई घाँस काट्नु आइरहेको छु। अनि त्यसकै भिडियो बनाउनु पऱ्यो भनेर त्यसकै भिडियो नै यसो यता बिहान बिहान यता त्यता के गर्छु त्यत्तिकै भिडियो बनाउनु पऱ्यो भनेर मैले भिडियो स्टार्ट गरेको। साथीहरू सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई। हाम्रोतिर चाहिँ अहिलेसम्म राति नै छ, उज्यालो भएको छैन। 6 बजिसक्यो तर पनि उज्यालो हुने चान्स छैन। देख्न सक्नुहुन्छ हाम्रोतिरको मौसम यस्तो, यो कहाँ माथि माथि लेकतिर पो यस्तो भएको थियो कि अहिले हाम्रोतिर पनि यस्तै भइरहेछ। टुसु लागेर चाहिँ यहाँ घाँस काट्नु आएको, घाँस काटेर लानुपर्ने छ भेडालाई, तर मलाई जाँगर भन्ने एउटै छैन, अल्छी लागिरहेछ। बिहान बिहानै यस्तो शीतमा घाँस काट्नु परिरहेछ। देख्न सक्नुहुन्छ मौसमको हालत यस्तै छ। त्यहाँको मान्छे यहीँ नदेखिने भइरहेछ। म चाहिँ घाँस काट्न लागेको साथीहरू। यो चिसोमा भिडियो गर्ने ठाउँ पनि राम्रो भएन, राम्रो छैन। साथीहरू म चाहिँ घाँस पनि काटेर आइसकेँ। अनि घरमा खाजाहरू पनि यता त्यता कामहरू भयो गरेँ होइन, घरियासी काम छैन भने चाहिँ के गर्ने, अनि कामहरू पनि गरिसकेँ। अनि काम गरिसकेपछि अब अलिकति हजुरहरूलाई मेरो खुसीको कुरा सेयर गर्नु पऱ्यो भनेर म यहाँ माथिबाट आएको छु। अनि त्यही हो साथीहरू, मैले भिडियो त त्यति साह्रो लामो त बनाइनँ। अब घाँसहरू काटेको यता त्यता गरेको अलिअलि मात्रै देखाएँ, किनकि मेरो भिडियो लामो बनिने रहेछ। म चाहिँ आज धान रोप्नु जाने परेँ, यहाँ माथितिर भाउजूले बोलाउनु भएको छ, त्यो पनि अलिअलि अलिअलि हजुरहरूलाई देखाउनु पऱ्यो भनेर मैले भिडियो लामो बनाइनँ। अनि लामो भिडियो खासै बनाइनँ साथीहरू। मेरो बोली पनि सानो आइराख्नु आएको होला होइन, तलबाट मान्छे आइराख्नु भएको छ। अनि मलाई अलिकति बोल्नु लाज भयो, म बोलेको त सुनिरहनु भएको छ नि। अनि त्यही भएर आज मेरो खुसीको चाहिँ कुरा के हो भन्दादेखि नै साथीहरू, किनकि मेरो फोनमा अलिकति समस्या भएको कारणले गर्दाखेरि त्यस्तो चलाउनै नहुने गरी त होइन, सो ठिकै छ। अनि र पनि मलाई मेरो कान्छा दाइले, मेरो सुमन दाइले मलाई माया गरेर एकदम, यो पनि मेरो दाइले नै किनिदिनु भएको हो। यो अहिले जुन मैले भिडियो बनाएको छु त्यो पनि दाइले नै किनिदिनु भएको हो। सो फेरि पनि मलाई अलिकति मेरो माया लागेर मलाई दाइले नयाँ फोन दिनुभएको छ। मेरो दाइलाई thank you so much दाइ भन्छु। अनि सधैँ यसरी नै मलाई फोन दिइराख्नु होला भनेर भन्छु।
त्यो मेरो एउटा जोक्स मात्रै हो। अब धेरै फोन दिइसक्नुभयो मलाई कान्छा दाइले। यो पनि यो मेरो दाइले पहिला लिएर आउनुभएको फोन हो, यो चाहिँ ओप्पो हो। अनि सो यत्तिकै यो नयाँ हो भनौँ न, योलाई नचलाइकन यत्तिकै मैले नि चार्जहरू गर्दै यतातिर राखिरहेको थिएँ। दाइले चाहिँ मलाई माया गरेर, माया पनि लाग्यो होला सायद मेरो दाइलाई। अनि सो मेरो भिडियो पनि अलिकति बनाउँदाखेरि समस्या आउँछ नि त, सो राम्रो राम्रो भिडियोहरू बनाऊ भनेर, राम्रो भिडियोहरू बनाऊ, राम्रो तरिकाले चलाऊ, जतन गरेर चलाऊ भनेर दिनुभएको। हस् दाइ। म साथीहरू हामी चाहिँ बोक्दैन हामी उयो बोक्न, यो त्यसको त सबै के निस्किरहेको छ होला। हामी चाहिँ मेलो पनि जान लागेको साथीहरू। घाम धेरै धेरै घाम धेरै लागिरहेको छ। म र मेरो ठुली बधाई नि घर जाँदैछौँ। जस धान रोप्नुको लागि बोलाउनु भएको छ दुईजनालाई, अनि त्यही भएर हामी चाहिँ जहाँ गएको। अब हामी तलै छ नि त, अनि त्यही भएर हामी बाटो लाग्दैछौँ। यो चाहिँ मेरो फोन बोक्ने झोला हो, अनि यो चाहिँ मेरो सर्ट, अनि यो चाहिँ टाउको बाँध्ने सल बोकिरहेको छु। घाम धेरै लाग्यो, फेरि घाम पानीमा पानी, घाममा घाम। अब आजको दिनमा अब टाउको दुख्नु थालिगयो घाम देखेर। अब पानी पानीमा काम गर्ने बानी भयो नि त, अनि त्यही भएर अब घाममा काम गर्नु फेरि गाह्रो हुने पऱ्यो साथीहरू। आज वर्ष छिटै सकियोस् भन्ने चाहना चाहिँ हो, के हुन्छ। घर धनीले के गर्दैछन्। अब म कहाँ कहाँ पुग्छु म हजुरहरूलाई देखाउँछु है। टाढो छ क्या, 1 घन्टा 1.5 घन्टा जति लाग्छ होला। हामी जाँदैछौँ। बाटो चाहिँ यस्तै छ साथीहरू। हाम्रो बेसी जाने बेसी हाम्रो त होइन, तल तल त्यो अझ हामी गएको जाने बाटो यस्तो ओह्रालो त धेरै हिँड्नुपर्ने छ। घाम कता छ हौ, घाम देख्नु सक्नुहुन्छ? कहाँ छ घाम? कत्रो घाम लागिरहेको छ। आज धेरै पछि घाम लाग्यो। हाम्रो गाउँतिर चाहिँ यस्तो खै यो के के जस्तो पनि आइसकेको छ है, एकदम अरुणथाट पोल भनेको यही हो ला सायद। अनि यो चाहिँ आठबोटे भिरगाउँ देख्न सक्नुहुन्छ। हाम्रो बेसी होइन, यो हाम्रो हामी जाने ठाउँहरू यो तल तल पुग्नुपर्ने छ। अनि हाम्रो चाहिँ यतैतिर हो, यता हाम्रो त नजिकै हो, हाम्रो त अस्ति सकिसकेको। यो तलको चाहिँ बरको रुख भन्ने ठाउँ हो। हामी बरको रुख भनेर यसलाई चिन्छौँ। हामी चाहिँ बरको रुख भन्ने ठाउँमा आइपुगिसक्यौँ। यो चाहिँ क्यामेराबाट भागेको भागे गर्छ म। बरको रुख भन्ने ठाउँमा आइसक्यौँ साथीहरू। के बिघ्न यो किरा कराएको राम्रो यस्तै यस्तै छ। लुकी लुकी हेर्दैछ, म यता क्यामेरा लगाउने यता भाग्छ, यता क्यामेरा लगाउने यता भाग्छ। गर्मी धेरै छ, गर्मी। ल म हजुरहरूलाई कहाँ कहाँ पुगेँ के गरेँ म देखाउँछु है त। अलिअलि फेरि भिडियो लामो हुन्छ नि त। साथीहरू हामी चाहिँ यहाँ तल कटारे भन्ने ठाउँमा आइपुगिसक्यौँ। यसलाई भन्छ कटारे। यहाँ चाहिँ धेरै धेरै कटहर हुन्छ। हामी यहाँबाट अब कटहर टिप्नुहुन्छ, अलिअलि हामीलाई पनि दिनुहुन्छ, लान्छौँ सबैजनाले। ओफ देख्नुहुन्छ यहाँ यस्तो शीतल छ। आइपुग्यो हाम्रो आजको ठाउँ भन्ने। यहाँदेखि थोरै तलतिर जानुपर्छ। कटहर त कति हो कति, तर अझै अरू बेला जस्तो नफलेको होला होइन नि। को को उहाँ निनी पनि आज मेला आउनु भएको रहेछ, अनि निनीसँग पनि भेट भयो। हजुर आली काट्ने खेताला जस्तो हिँडिराख्नु भएको छ। कटहर को कोलाई खानु मन छ आउनु होला, हामी कटहर दिन्छौँ सित्तैमा। आजको यहाँ जमदार खेतालाहरू हुनुहुन्छ। के भयो त अनि के चाहिँ भयो त, के भयो त? आज यहाँ खेत सक्नेवालामा हुनुहुन्छ एकदम फिनिसिङ गर्ने। अबि अबि उता छ भाउजू, यता हेर्नु न के साह्रो चाहिँ यता मान्छे गइसकेको छ अघि। मेन उहाँ भाउजूहरूकै आज खेताला चाहिँ खेत चाहिँ। तर सबैजना लुकेरै नहुने रहेछ हौ, झन् सबैजना राम्रो भिडियो बनाऊँ भनेको त।
यो त यहाँ त झरिसकेको रहेछ त। ओ होइन, कहिले राखेको बिउ यो? घाँससँगै हो कि क्या?
भाउजू भाउजू कस्तो फिल भइरहेछ आज? मैजारको दिन एकदम यति रहेछ रोप्नु पर्ने आज यही ठाउँमा हो। हामी चाहिँ यहाँ आउनु बित्तिकै कटहर खान थालेको। उहाँ भाउजूले हामीलाई चाहिँ कटहर दिनुभएको। एउटा रमाइलोको लागि आज एउटा भिडियो बनाऊँ भनेको सबैजना भागेर भागेर, तर उहाँ चाहिँ भाग्नु नै इमान्दारी भएर बसिरहनु भएको छ।
के साह्रो।
कटहर खानुको लागि सुरुवात। कस्तो राम्रो त, कति मजाले पाएको त।
अस्ति के अरे रेशमा निनीहरूको बाघ।
अब यहाँ त केही नबोल्नु मलाई। उहाँ भाउजू चाहिँ एकदम आजको कुकम्यान। खाजा खाने बेला भइसक्यो। लु मेरो भिडियोमा केही भनिदिनुहोस् त, अब हामी छुट्टिने बेला भयो।
होइन, हाम्रो चाहिँ के छ भने आज मेरो जस्ट सानलाईको चाहिँ अब आज चाहिँ नि रोपाइँ थियो।
हजुर
हामीले चाहिँ नि दाईहरूलाई होइन सबैलाई हामीले चाहिँ मैजारो बनाएर हामीले 5:30 बजी चाहिँ बिदा हामी गर्दैछौँ।
बिदाई गर्दैछौँ, छुट्टिँदैछौँ होइन।
यो ठुलो कटहर रुख चाहिँ यता उमा पनि हेर्नु होला, अझ माथि माथि हो यसरी चाहिँ नि कटहर खाने भए आउनु होला भन्दै म चाहिँ यहीँबाट बिदा चाहन्छु।
कटहर खाने भए आउनु होला। हस् हुन चाहन्छु होइन।
र अब यस्तै हो होइन। ल त नातिनी बिदा पाउँ है त।
हस् फुपा ल, हस् हस् फुपा ल, हुन्छ
ल दिदी नानीहरू ल।
हुन्छ फुपा। हामी चाहिँ अहिले यहाँ के अरे के हो यो धान रोपिसकेर आज मैजारो बनाएर हामी एकदम घरतिर लाग्दैछौँ। तर यो एकजना अगाडिको मान्छेलाई म देखाउनु खोजिरहेको छु। यो अगाडिको मान्छे चाहिँ एकदम फोनबाट भिडियोबाट भागेको भागे गर्नुहुँदो रहेछ। ए उता निनी चाहिँ पढ्नु भएन है फेरि, यता भाउजू चाहिँ म हाँसौँ कि रुम भन्थ्यो। बजार गएको हो कि कहाँ गएको थाहा भएन, यस्तो यति राम्रो राम्रो झोला बोकेर। साथीहरू म चाहिँ घर पनि आइपुगिसकेँ मेलोबाट। 6:30 भइसक्यो अनि 6:30मा अलिक बेसी नै भयो। हेर्नुहोस् भिजेर म एकदम लम्फू भएर आइपुगिरहेको छु, कपडा फेर्नु बाँकी छ। अनि आज भिडियो राम्रो बनाउनु पऱ्यो भनेको थिएँ, त्यति राम्रो पनि भएन किनकि पानी पनि आयो। अब पानीमा अब मोबाइल बोकिरहने कुरा आएन, अनि सो अलिअलि मात्रै भिडियोहरू बनाएँ।
अनि सबैजना अब यतात्यता भाउजूहरू बोल्नु भए पो अलिकति हुन्छ है, उहाँहरू मोबाइल यस्तो तेर्साइसकेपछि पर पर भाग्ने, लजाउने, अनुहार छोप्ने गर्नुहुन्छ होइन। अनि खासै राम्रो भएन। अब सबैजना अब त्यस्तै हो, सुरु सुरुमा लाजै हुन्छ, अप्ठ्यारो हुन्छ नि त। अनि अब भिडियोमा आएर बोल्ने कुरो पनि भएन। अनि त्यही हो साथीहरू, म चाहिँ अब घर आइपुगिसकेँ। अब भिजेर धेरै सबै कपडाहरू चिसो भइसक्यो, के गर्नु, गाउँठाउँको काम यस्तै हो, अब गर्नुपर्छ होइन। अनि अब रात पर्छ, कहिले छिट्टै हुन्छ, कहिले अबेलै हुन्छ, अब काम हो, काम गर्नुपर्छ। अनि त्यस्तै हो, आजको मेरो भिडियो यति नै साथीहरू। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि जाँदा जाँदै मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब प्लस सेयर पनि गरिदिनु होला भन्दै मेरो भिडियो यहाँ एन्ड गर्न चाहन्छु साथीहरू। फेरि अर्को भिडियोको साथ म अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।